जेनजी रिभोल्युसनले देशको जरा गाडेर बसेका समस्याहरूप्रति हाम्रो ध्यानाकर्षण त गर्यो, तर के यस रेभोल्युसनले महिला तथा केटीहरूले भोगिरहेको महामारीलाई पनि सम्बोधन गर्नेछ वा सबैको आवाज यही हो भन्दै सदा झैँ महिलाहरूको आवाजलाई चाहिँ बिर्सिनेछ? हामीले कदम कदममा भोगेको शिकारी हात र आँखाहरूलाई के यस क्रान्तिले सम्झिनेछ र यस समस्याको सम्बोधन गर्नेछ, अथवा तिमीले कहाँ यस्तो गर्न सक्छौ, गल्ती त महिलाकै हो भन्दै फेरि एकपटक शिकारीहरूको हात थाम्नेछ? जेनजी नयाँ पुस्ता हो र यसले जेन्डर इक्वालिटीलाई फोरफ्रन्टमा राखेर हिँड्नेछ भन्ने आशा कतै निराशामा परिणत हुने त होइन? बेरोजगारी, असमानता, गरिबी आदि इत्यादि त छँदैछ, त्यसमाथि हामी केटी महिलाहरूले भोग्दै आएको लैङ्गिक असमानता र यही असमानताकै कारण सदियौँदेखि भोग्दै आएका यौन हिंसा, लैङ्गिक हिंसाको पीडा त केवल हामीलाई नै त थाहा छ। बाल्यकालदेखि नै हामी कन्स्टेन्ट, लगातार यौन हिंसाको खतरा खपिरहेका हुन्छौँ। महिला र केटीहरूका लागि यौन हिंसा सामान्य चोटपटक जस्तो भएको छ। सामान्य यस कारणले कि यो एक व्यापक समस्या अर्थात् वाइड स्प्रेड प्रब्लम रहेको छ। तर जति पनि जनक्रान्ति आए, ती क्रान्तिहरूले यौन हिंसा, पारिवारिक हिंसा, जो नारीहरूको लागि महामारी बनेको छ, त्यसलाई बिर्सेको छ। तर आशा के छ भने जेनजी रेभोल्युसनले यसलाई बिर्सिने छैन। यस कमन प्रब्लमलाई प्राथमिकता दिएर उनीहरूले यसलाई राष्ट्रिय एजेन्डाको हिस्सा बनाउने छन्। प्रत्येक केटीलाई सोध्नुहोस् वा महिलालाई सोध्नुहोस् कि पब्लिक स्पेसमा कतिको सेफ फिल गर्नुहुन्छ भनेर, कि कसैले छोला कि, कसैले समात्ला कि, चिमट्ला कि भन्ने डर अति गहिरो छ भनेर। सार्वजनिक यातायात, अफिस, स्कुल, खेलकुदको मैदान, छिमेकीको घर, यहाँसम्म कि हाम्रो आफ्नै घर पनि सुरक्षित लाग्दैन हामीलाई। हाम्रो आफ्नै घर पनि सुरक्षित छैन हाम्रो लागि। यी लैङ्गिक हिंसाको महामारीलाई जेनजीले नबिर्सियोस्। जेनजी डिजिटल स्पेसमा यङ गर्ल्स र वुमेनको आवाज नदबियोस्। हाम्रो यस समस्यालाई आफ्नै समस्या मानेर, यो समाजको समस्या मानेर, हरेक पुरुष, नारी र फोक्स बियोन्ड the बाइनरीको समस्या मानेर अगाडि बढ्नुमा नै देशको भलाइ छ। जुन देशले आफ्ना आधी जनसङ्ख्याको जीवनमा गहिरो जरा गाडेर बसेको समस्यालाई बिर्सिनेछ, त्यो देश के उँभो लाग्ला त? भ्रष्टाचारीहरूले देश सखा पारे, युवालाई देश छोड्न बाध्य बनाए, देशलाई ती पापीहरूले गरिब बनाए र गरिबीले लैङ्गिक असमानताको खाल्डोलाई झनै गहिरो बनायो। लैङ्गिक असमानताले लैङ्गिक हिंसालाई झनै व्यापक बनायो। जेनजी रेभोल्युसनले के यस व्यापक समस्यालाई भ्रष्टाचार सरह प्राथमिकता दिनेछ? के यस क्रान्तिले सबै प्रकारका यौन हिंसा, पारिवारिक हिंसाको बारेमा पब्लिक अवेरनेस बढाउनेछ वा अर्को निर्मला पन्तलाई कुर्नेछ अनि केलाई यौन हिंसा मान्ने र केलाई नमान्ने भन्दै फेरि गेट किपिङ गर्नेछ? Gen Z revolution, make gender based violence a national priority. लैङ्गिक हिंसालाई राष्ट्रिय एजेन्डाको एक महत्त्वपूर्ण हिस्सा बनाउनुहोस्। Sexual, family and domestic violence affects women and girls at epidemic proportions. यस सत्यलाई स्वीकारेर के जेनजी रेभोल्युसनले समाधानको बाटोतिर डोर्याउनेछ कि वर्षा ऋतुको बाढी झैँ पलाएका कलिला आशाको सास रोक्नेछ, दम घुट्नेछ? यो त समयले नै बताउँछ।